काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडामा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जित निकाल्यो। रास्वपाकी उम्मेद्वार रोजिना श्रेष्ठ 2902 मत ल्याएर वडाध्यक्ष निर्वाचित भइन्। यसअघि यहाँ दुई कार्यकाल नेपाली कांग्रेसले चुनाव जितेको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको मतदान गर्ने वडामा उनकै क्याम्पका मुकुन्द रिजालले दुई पटक चुनाव जितेका थिए, तर त्यो विरासतलाई कांग्रेसले जोगाउन सकेन। निर्वाचन आयोगको अन्तिम तथ्याङ्क अनुसार दोस्रो स्थानमा एमाले उम्मेद्वार लक्ष्मी रत्न तुलाधारले 2220 मत तथा तेस्रोमा कांग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2214 मत प्राप्त गरे। संघीय राजधानी काठमाडौँको ठमेल, सोह्रखुट्टे, नयाँ बजारदेखि बालाजुसम्म समेटिएको ठूलो ओडामा विजयको झण्डा फहराएपछि रास्वपाका नेता कार्यकर्ताहरू त्यसैको हर्ष बढाइमा छन्। तर स्थानीय तहमा पहिलो पटक उपस्थिति जनाएको रास्वपाले काठमाडौँ बाहिर भने निराशाजनक मत ल्यायो। यतिसम्म कि पार्टीबाट उम्मेद्वार बनेकाहरूले एकदमै कम मत ल्याउँदा 22 ठाउँमा जमानत समेत जोगाउन सकेन। निर्वाचन आयोगले जारी गरेको अन्तिम नतिजा सम्बन्धी विवरण अनुसार रास्वपाले विभिन्न 11 स्थानमा 50 मत पनि कटाउन सकेन। त्यसैले पनि रास्वपालाई शहर केन्द्रित एउटा वडा जितेकोमा हर्ष भयो कि देशभर संगठन निर्माण गर्न नसकेकोमा दुःख भन्ने प्रश्न तेर्सिएको छ। किनभने काठमाडौँ 16 रास्वपाको पकड क्षेत्र नै हो। यहाँ पार्टी सभापति रवि लामिछाने सहितको टिम भन्दा पनि समुदायमा घोलमिल भएका नेताहरू विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ, गणेश पराजुली, शिशिर खनाल लगायतको बढी प्रभाव पर्ने क्षेत्र हो। 2079को संघीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ पार्टीलाई आएको मतको परिणामलाई मूल्याङ्कन गर्दै रास्वपाले किर्तिपुर नगरभन्दा पनि काठमाडौँ 16मा बढी प्राथमिकता दिएर चुनाव लडेको थियो, जहाँ उसले सफलता पनि हासिल गर्यो। यो सफलतासँगै देशका अन्य स्थानीय तहमा रास्वपाले किन चुनाव जित्न सकेन, किन दबाब दिने गरी प्रभावकारी भोट ल्याउन सकेन, स्थापना भएको लामो समयसम्म पार्टी संगठन गर्न कहाँ चुक्यो भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। 2079को स्थानीय तह निर्वाचन पश्चात रास्वपाको स्थापना भएको हो। त्यसपछि भएको संसदीय निर्वाचनमा 21 सीटसहित रास्वपा संसदको चौथो दल बनेपछि पटक पटक विवादमा घेरियो। विशेष गरेर पार्टी सभापति रवि लामिछानेकै कारण पार्टी विवादमा आयो, जसले रास्वपाको उदय र ओह्रालो यात्रा चाँडै भयो भन्ने बहसहरू पनि भए। इलाम उपनिर्वाचनले थप प्रश्नमा घेरिएको रास्वपाले स्थानीय तह उपनिर्वाचनमा एकमात्र वडा जितेर सबै विषयको जवाफ दिन सक्यो त भन्ने प्रश्न जन्मिनु स्वाभाविक हो। रास्वपाका उम्मेद्वारको सबैभन्दा लज्जास्पद मत महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा आएको छ। वडाध्यक्ष पदमा यहाँ रास्वपाले सुरसहित खाँलाई उम्मेद्वार बनाएको थियो। उनले जम्मा 4 मत प्राप्त गरे। तेलगुफा नगरपालिका 4मा पनि रास्वपाका लागि निराशाजनक रह्यो। यहाँ रास्वपाका गगन बमले जम्मा 5 मत प्राप्त गरे। सुर्खेगाड गाउँपालिकाको उपाध्यक्ष पदमा मतगणना जारी रहँदा अहिलेसम्म रास्वपाका उम्मेद्वार बाँचा बुढाले जम्मा 5 मत प्राप्त गरे। रौतहटको ईशनाथ नगरपालिका 7मा रास्वपाका शेख असराजले जम्मा 6 मत प्राप्त गरे। रोन्टीगढी गाउँपालिका 4मा रास्वपाका हिमबहादुर पुनले जम्मा 7 मत पाए। सिरिजङ्गा गाउँपालिका 3मा रास्वपाका देवी प्रसाद पौडेलले 7 मत पाए। धनुषा धाम नगरपालिका 1को वडाध्यक्षमा राम नरेश दासले जम्मा 10 मत प्राप्त गरे। ठाकुरबाबा नगरपालिका 4को वडाध्यक्ष पदमा रास्वपाका वासुदेव शर्माले 17 मत पाए। पूर्व चौकी गाउँपालिका 6को वडाध्यक्षमा जानकी कुमार खड्का कुँवरले 31 मत पाइन्। गढी गाउँपालिका 6को वडाध्यक्षमा रास्वपाका शशिकुमार साहुले 33 मत पाए। लालीगुराँस नगरपालिका 8मा रास्वपाका सञ्जीव खड्काले 38 मत प्राप्त गरे। मुसिकोट नगरपालिका 1को वडाध्यक्षमा रास्वपाका विकास थापाले जम्मा 43 मत प्राप्त गरे। दुल्लो नगरपालिका 13को वडाध्यक्षमा रामबहादुर शाहीले जम्मा 53 मत पाएका छन्। गोर्खा नगरपालिका 5को वडाध्यक्षमा मंगलबहादुर थापाले 82 मत प्राप्त गरेका छन्। हेटौडा उपमहानगरपालिका 12को वडाध्यक्षमा आशावीर बलले 83 मत पाए। नुवाकोटको कखनी गाउँपालिका 2को वडाध्यक्षमा मंगल सिद्धि लामा तामाङले 83 मत प्राप्त गरे।
शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्षमा अवधेश कुमार चौधरीले 92 मत पाएका छन्। महाभू गाउँपालिका अध्यक्षमा प्रकाश कुमार बुढाले 112 मत पाएका छन्। मोलुङ गाउँपालिका 5 को वडाध्यक्षमा विष्णुप्रसाद पोखरेलले 151 मत पाए। नलगा नगरपालिकाको उपमेयरमा रास्वपाबाट पार्वती पुनले 179 मत प्राप्त गरेकी छन्। उदयपुरको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा ध्रुव प्रसाद पोखरेलले 202 मत प्राप्त गरेका छन्। भीमदत्त नगरपालिका 6 को वडाध्यक्षमा रामदत्त भट्टले 218 मत पाएका छन्। ग्रामधन गाउँपालिका अध्यक्षमा नवीन कुमार विश्वास खवासले 375 मत पाएका छन्। निर्वाचनमा भाग लिने भनेको उपस्थिति जनाउन र संगठन निर्माण गर्न पनि हो। उपनिर्वाचनको नतिजाले दुर्गम र ग्रामीण भेगमा रास्वपाको उपस्थिति निकै कमजोर देखियो।